कत्रो साउन्ड।
हरू यताउता भन्ने चाहिँ भनाइ मात्रै हो, तर बाबुलाई चाहिँ इन्डिया कटाए जस्तै लाग्छ मलाई चाहिँ। कति दुःख हुन्छ, कति पीडा हुन्छ, त्यो त आफूलाई मात्रै थाहा हुन्छ क्या, पढ्नेलाई मात्रै।
तपाईँहरू हावाबाट बिजुली बाल्नुहुन्छ होइन?
हजुर।
त्यो चाहिँ भन्नाले रिचार्ज भन्नाले मोबाइलमा चार्ज लाए जस्तै हो।
उँधो सार्दाखेरि यो मेन लाइनको बत्ती आउँछ, उँभो सार्दा चाहिँ हावाको बत्ती, अनि कार्ड चाहिँ यहाँ छ।
एउटै घरले पनि दुई ठाउँमा तिरो तिर्नुहुन्छ, किनभने एउटै घर चाहिँ दुईटा जिल्लामा पर्छ। आएको छौँ। यो ठाउँ चाहिँ अकबरे खोर्सानीको चाहिँ एकदमै प्रख्यात ठाउँ हो र हामी यताबाट चाहिँ उकालो लाग्यौँ अत्यन्तै। आज चाहिँ इलाममा राँके बजारमा चुल्ठे चामलको भात खाँदैछौँ। मलाई चुल्ठे भनेको चाहिँ होइन, ठ्याक्कैसँगले। अब यहाँ सर घिउ खन्याइन्छ। चाना परेको घिउ चाहिँ छैन। ल चाना परेको घिउ ल्याउँ त अब। त्यो साह्रै राम्रो चाहिँ काम हो यो भयो होइन।
भयो एउटा नराम्रो चाहिँ के भयो थाहा छ? एउटा नराम्रो चाहिँ यसो भयो नि त, कति भाग्यमानी तिमी।
होइन हामी न मासु नखानेलाई सुरुमै यति राम्रो नास्ता आयो कि यो चिसो चिसो मौसममा होइन। यो खाइँदैन, यो निकाल्नु, सर्लक्क निकाल्नु, केही छैन, छोको छैन। सुप अब खासमा त चाउचाउ पनि खान छोड्या हो मैले, चाउचाउ कुरमुरे सबै थोक र पनि आज चाहिँ खाइदिन्छु। म तपाईँहरूको गाउँ गाउँसम्म आएर तपाईँहरूको ठाउँलाई उजागर गर्ने कोसिस गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अरूलाई पनि सब्सक्राइब गर्न भन्नुहोला, काका काकी मामा माइजू गर्लफ्रेन्ड गर्लफ्रेन्डको फुपू फुपाजु सबैलाई भन्नुहोला। र यो भित्तामा एउटा घर देखिएको छ, यो चाहिँ सायद बिजुली निकाल्नको लागि यता। नमस्ते सबैलाई स्वागत छ, म नेपाली राइडर रबिन कार्की। यतिखेर चाहिँ म पाँचथर जिल्लाको रवि बजारमा छु र ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ रवि कर्ण होटलमा छौँ। र यहाँदेखिको अब हाम्रो यात्रा भनेको पाँचथर र इलामको सिमानामा रहेको बजार, अत्यन्तै सुन्दर र भिरको थाप्लोमा रहेको बजार, अनौठो बजार राँके बजारतर्फ हाम्रो यात्रा प्रस्थान हुँदैछ। र त्यहाँ जाने क्रममा चाहिँ बाटोको दृश्यहरू, राम्रा राम्रा ठाउँहरू हजुरहरूलाई देखाउँदै समेट्दै लानेछौँ। हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, नेपाली राइडर अनि सुपरहिट नेपाली टिभी भन्दै अब चाहिँ हामी अगाडि बढ्छौँ। हामीसँग यहाँनिर दुईवटा बाटो आयो। यो सिधा लेफ्टतर्फ गयो भने ठाडोइ गएर बेहुली ढुङ्गा लगायत पञ्चमीतिर जान्छ भने हामी यतापट्टि सप्तमी बजार हुँदै राँके बजारसम्मको यात्रामा छौँ। र बाटोको अवस्था यस्तो छ, कच्ची बाटो। र यही बाटो हो जुन चाहिँ धरानबाट भेडेटार हुँदै, जुन भेडेटार रवि राँके सडक खण्ड भनेर जुन हाइलाइटमा आउँछ कहिले कसो, यही बाटो हो जुन बनिसक्नुपर्ने थियो, अहिलेसम्म बनेको छैन, निर्माणाधीन क्रममै छ। जुन हामीले देख्न सक्छौँ। पानी परेको बेलामा अत्यन्तै शास्ति भोग्नुपर्छ यो बेला, यो ठाउँमा अत्यन्तै चिप्लो बाटो र हिलोमा गाडिन्छ पुरै। यस्तो छ बाटोको अवस्था। र यता माथि चाहिँ बेहुली ढुङ्गा भएको ठाउँ र जडीबुटीतिर चाहिँ जुन बुद्ध पार्क योतर्फ चाहिँ बनेको छ। बाइकलाई चाहिँ धेरै नै शास्ति हुन्छ यस्तो ठाउँमा, मान्छेलाई पनि शास्ति हुन्छ। निकै नै खतरनाक बाटो छ यो। झ्याप्पैसँगले हिलो बाटो आयो भनेपछि यहीँबाट जा होइन, हिलो बाटो यस्तो, यो पानी पर्ने हो भने सबैतिर यस्तो हुन्छ बाटो। अनि यो सम्बन्धित निकायले अलिकति गम्भीर रूपमा चाहिँ चासो लिएर बनाउने हो भने कति धेरै उत्कृष्ट हुने थियो होइन। के गर्ने, जिन्दगीको गोरेटोमा यति धेरै शास्ति छ जनतालाई। हेर्नु अगाडि यति धेरै यो यस्तो उकालो बाटो छ, अप्ठ्यारो न अप्ठ्यारो, त्यही पनि यस्तो बाटोमा साना गाडी कसरी कुद्छन् होला ठोकिएर है। यस्तो छ बाटोको अवस्था। क्यामेरामा यहाँको बिग्रेको भाग देखिँदैन, सम्म देखिन्छ, तर वास्तवमा अत्यन्तै कठिन छ बाटो।
हामी चाहिँ सप्तमी बजारको नजिक नजिक आइपुगिसक्यो। पर हटटटटट हावाबाट चल्ने जुन बिजुली, हावाबाट बिजुली निस्किएको ठाउँ जुन देखिन्छ, क्यामेरामा देखिन्छ देखिँदैन, हटटटट पङ्खा घुमिरहेको देख्न सक्छौँ हामीले। दुईटा टर्बाइन घुमिरहेछ। यसरी चाहिँ हामी जुन देख्न सक्छौँ, हामी त्यहाँनिर गएर पनि त्यहाँको अवस्था हामी देखाउँछौँ। र यो चाहिँ सप्तमी बजार हामी प्रवेश गर्ने क्रममा छौँ। अत्यन्तै उत्कृष्ट बजार सप्तमी बजारमा तपाईँहरूलाई स्वागत गर्दछौँ। अत्यन्तै सुन्दर बजार सप्तमी बजार हजुरहरू देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर मनमोहक दृश्य। अनि यो घमाइलो अनि माथितिर हावाबाट बिजुली निस्किने जुन टर्बाइनहरू घुमिरहेको हजुरहरू देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर यो बजार। यो चाहिँ पाँचथर जिल्लामा पर्छ। र बाटोको अवस्थाको कारणले गर्दाखेरि समग्र यहाँको विकासमै एउटा बाधा बनेको हामी देख्न सक्छौँ। यो जुन बजारको दृश्यहरू हामी निहाल्दै निहाल्दै अगाडि बढ्दैछौँ। बजार सानो भए तापनि यहाँनिर हरेक किसिमका चाहिँ सामानहरू पाइन्छ र फुलै फुलले सजाएका घरहरू पाइन्छ। प्रशस्तै मात्रामा देख्न सक्छौँ। घरहरू साना साना छन् तर फुलहरू हेर्न सक्नुहुन्छ। अत्यन्तै अत्यन्तै सुन्दर। र अगाडि अत्यन्तै यो गाडी चाहिँ अत्यन्तै जोखिममा लिएर यस्तो ठाउँमा चाहिँ यात्रा गर्दैछन्। त्यसरी गाडीको माथि बजारहरू पनि छ। सबै किसिमको बजारहरू पाउन सक्छौँ हामीले यहाँनिर। अत्यन्तै सुन्दर बजार हामीले लगभग काटिसकेका छौँ। अब हामी हावाबाट आएको चाहिँ हामी यताबाट, अब हामी यतातर्फ एक नजरा लगाएर अब हामी सिधै हावाबाट बिजुली निस्किने ठाउँमा जाँदैछौँ। यहाँ चाहिँ यो बजारको माथिल्लो भेगमा रहेको यो सानो पसल छ, चिया पसल हो। यहाँनिर दिदीसँग यो हावाबाट बिजुली निस्केको बाल्नुहुन्छ उहाँहरूले, उहाँहरूसँग केही कुराहरू हामी सोध्छौँ, भित्र जान्छौँ।
त्यस्तै हुन्छ कि फरक हुन्छ?
अनि
उस्तै हुन्छ, तर यो चाहिँ रिचार्ज सिस्टम हो। अब रिचार्ज लाउनुपर्छ एनसी, अब यो एनसिएल एनटिसीको रिचार्ज लाए जस्तै मोबाइलमा जस्तै।
ए पहिला रिचार्ज किन्यो मासिक रूपले, अनि त्यो बलिसक्छ चलिसक्छ,
मासिक रूपले अनि त्यसरी दिन्छ, अनि फेरि रिचार्ज लगायो।
फेरि रिचार्ज ल्यायो भनेपछि
तपाईँहरू हावाबाट बिजुली बाल्नुहुन्छ होइन?
हजुर,
त्यो चाहिँ भन्नाले रिचार्ज भन्नाले मोबाइलमा चार्ज लाए जस्तै हो।
सेम त्यही हो।
अफिसबाट किन्ने हो रिचार्ज?
अफिसबाट होइन, एउटा कार्ड हुन्छ, यहाँनिर कार्ड छ, त्यो कार्ड चाहिँ लगायो, त्यहाँनिर प्रिन्ट लगाएर पैसा जम्मा गर्यो। अनि त्यहाँदेखि
त्यो रिचार्ज सक्यो भने
रिचार्ज सक्यो भने फेरि त्यही कार्ड लगेर भर्ने।
म चाहिँ अहिले हामीले 20 रुपियाँको चार्ज लगायो भने चाहिँ कति दिन बल्छ?
20 रुपियाँको त होइन, 100को लाउनुपर्छ, 100, अनि 100को 3 महिना।
100को कति दिन बल्छ? 3 महिना बल्छ।
ए सस्तो रहेछ त।
ए
तर मन्थली फी हामी महिनै पछि 100-100 रुपियाँ चाहिँ तिर्नुपर्छ
किन त्यो चाहिँ?
अनिवार्य।
अनिवार्य।
ए भनेपछि 100 रुपियाँ तिरेपछि महिनाभरि जति बाले पनि पाइयो।
ए यहाँ हावाबाट मात्रै बाल्नुहुन्छ तपाईँहरू?
होइन, मेन लाइनको बत्ती पनि बाल्छौँ।
मेन लाइन पनि छ? कहाँनिर लाउनुहुन्छ कार, कस्तो हुन्छ हेरौँ न हामी एकचोटि।
कार्ड चाहिँ मेन लाइनको बत्ती चाहिँ हामी यहाँ चेन्जर भन्ने यो राखेको छौँ।
के छ?
यो चेन्जर यो उँधो सार्दाखेरि यो मेन लाइनको बत्ती आउँछ, उँभो सार्दा चाहिँ हावाको बत्ती, अनि कार्ड चाहिँ उहाँ छ। म चाहिँ होचो छु, भेट्दिनँ क्या, माथि छ।
ए ए जुन देख्न सक्छौँ यो माथि सार्दा चाहिँ हावाको भयो, अहिले हावाको बालिराख्नु भएको छ।
अहिले हावाको।
अनि कार्ड चाहिँ यहाँ माथि छ। त्यो कार्ड निकालिदियो भने तपाईँको बिजुली बन्द।
होइन, त्यस्तो बन्द चाहिँ हुँदैन होइन, निकालेर राख्नु मिल्छ,
हावापट्टिको भन्दा
ए
निकालेर फेरि लाउनु मिल्छ।
एकछिन ल,
ओके।
म चाहिँ भेट्दिनँ, तपाईँहरूले यसो थिचेर देखाएर लाउँदा हुन्छ।
यो चाहिँ
यहाँ एउटा स्विच रहेछ, यो माथि लाँदा हावाबाट चालु हुन्छ, तल ल्याउँदा मेन लाइनको चालु हुन्छ।
अब अहिले हावाबाट छ, यो चाहिँ मेन
यसो गर्दा मेन लाइनमा झऱ्यो।
मेन लाइनमा झऱ्यो चेन्जर त्यो चाहिँ।
लाइनबाट, फेरि हावाबाट बल्यो।
ओहो, जुन बाले पनि भयो। कार्ड भनेको चाहिँ यहाँ माथि यसरी चेपेर चेपेर राखिँदो रहेछ।
यहाँ माथि कार्ड छ भनेपछि एटिएम कार्ड जस्तो।
एटिएम कार्ड जस्तो
अनौठो गाउँमा आइयो हामी, अत्यन्तै अनौठो लाग्यो।
अनौठो गाउँ होइन।
जहाँको मानिसहरू हावाबाट बिजुली बाल्नुहुन्छ, पङ्खा घुमाएर नजिकै घर नजिकै छ, कहाँनिर छ, कति टाढा छ?
हाम्रोदेखि नजिकै छ, यहीँ हो, देखिन्छ, ऊ घुमिरहेछ सिधा।
अनि त्यो हावा आएन भने चाहिँ केले अनि कसरी आउँछ बिजुली फेरि?
होइन, हावा नआउँदा पनि अगाडि नै चार्ज भइराखेको हुन्छ, त्यही गएर
हावा जतिखेर आउँछ? ए, यहाँ माथि घुमिराखेको हामी देख्न सक्छौँ। झट्ट हेर्दा चाहिँ एरोप्लेनको जुन घुमे जस्तो पनि देखिन्छ।
अलि वरबाट चाहिँ मजाले देखिन्छ, पर परबाट चाहिँ यसो जता हावा गयो उतै घुम्छ त्यो चाहिँ।
ए अँ, यहाँनिरको ए भनेपछि त्यो जता हावा गयो त्यतै घुम्छ त्यो।
औ माथि हेर्नु त फन फन यता उता घुमिरहेको छ,
ए ल हो त रहेछ त, आवाजै यहाँसम्म सुनिरहेछ। हावाबाट बिजुली निस्किने ठाउँमा गाउँमा आएको छौँ हामी, यहीँसम्म आवाज आइरहेछ, फटटटटट आवाज आइरहेछ। हामी यता उँधोपट्टिको दृश्य निहाल्छौँ, के छ यता उँधोतिर।
यता उता केही।
अब चाहिँ हामी अगाडि लागिसक्यो। हावाबाट बिजुली चाहिँ कसरी चाहिँ निस्किँदो रहेछ त, हामी त्यहीँनिर गएर चाहिँ हामी पनि हेर्छौँ र हजुरहरूलाई पनि देखाउँछौँ। हेरौँ गाडी कहाँसम्म जान्छ, त्यहाँदेखि हामी पैदलै जानेछ। ओहो, बाटैबाट देखिँदो रहेछ, वाह कस्तो दामी देखिएको। यस्तो रमणीय ठाउँमा आएका छौँ। हवाइलो वरिपरि घुमिरहेछ हावाबाट, उतापट्टि घुमो, हेर्दा हेर्दै उतापट्टि घुमो फेरि। कति राम्रो ठाउँ। अब चाहिँ हामी यतातर्फ जाँदैछौँ। आहा, एरोप्लेन घुमे जस्तो सरर मोटरै माथि हुँदो रहेछ, सिधै माथि। हावाबाट बिजुली निस्किने ठाउँमा आइयो गाइज। वाह लक्ष्मी सर, कस्तो फिल भइरहेछ?
हावा फिल भइरहेछ।
हेर त, हेर्दा हेर्दै हावाबाट बिजुली कसरी चाहिँ निस्किन्छ त हामीले हजुरहरूलाई देखाउने ठाउँमा आइसकेको छौँ। हावाबाट बिजुली आवाज त fat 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 वरिपरि, र मेन मोटर चाहिँ माथि नै हुँदो रहेछ, मोटरै माथि फिट गरिएको हुँदो रहेछ। यहाँनिर हामी देख्न सक्छौँ, एउटा उता घुमिरहेछ, एउटा यता घुमिरहेछ। हावा जता जान्छ त्यतैपट्टि फर्किँदो रहेछ। यो जुन यो मोटर सहितको यो जुन टर्बाइन यो जुन छ पङ्खाहरू घुम्दो रहेछ।
एकछिन यहाँ
कत्रो साउन्ड, कत्रो साउन्ड यार।
सुन।
यो जुन पछाडि देख्न सक्नुहुन्छ हेलिकप्टर जस्तो फटटटट घुमिरहेको छ। हेलिकप्टर भन्दा पनि यो हवाई जहाजको जस्तो पुछार पनि छ फेरि पछाडि। मलाई जहाँसम्म लाग्छ पछाडिको पुछारको भागले चाहिँ हावा जतापट्टिबाट आयो त्यतैतर्फ चाहिँ लिएर जान्छ। जुन यो दुईटा जुन पुछार देख्न सक्नुहुन्छ पछाडिको पुछारले चाहिँ घुमाउँछ जस्तो लागिरहेछ मलाई चाहिँ जहाँसम्म लाग्छ। अब हावा रोक्यो, हावा रोक्यो, पङ्खा पनि रोक्यो। अब हावा जताबाट घुमो, जताबाट हावा आयो त्यतैतिर फर्किँदो रहेछ। यो चाहिँ अनौठो लाग्यो हामीलाई चाहिँ, अनौठो यो लगभग नेपालमा यो बिरलै मात्रामा पाइने यो किसिमको यो दृश्य यहाँनिर पनि हामीले तपाईँहरूलाई देखाउने कोसिस गऱ्यौँ। र यो हावा जति स्पिडमा आयो त्यति नै स्पिडमा खम्बै भाँचिएला जस्तो फटटटटट पुरै यहाँनिर बस्न नै डरमर्दो टाइपको चाहिँ तरिकाले घुम्दो रहेछ यो चाहिँ। र यहाँनिर चाहिँ अफिस छ, यहाँनिर ब्याट्रीहरू पनि राखिएको छ। र हावाबाट मात्रै नभएर यहाँनिर चाहिँ सोलर प्यानलहरूबाट पनि बिजुली उत्पादन गरेर यहाँनिर पाँचथरको सप्तमी बजारमा वितरण गरिन्छ। देख्न सक्नुहुन्छ फेरि हावाको गति सँगसँगै यसको गति पनि बढ्दै गइसक्यो, हेर्न सक्नुहुन्छ। यति भन्दै हामी चाहिँ यो ठाउँदेखिको अगाडि बढिसक्यो, जुन सप्तमी बजारमा रहेको अनौठो हावाबाट बिजुली उत्पादन गर्न सकिने जुन एउटा उदाहरणीय काम पनि हो र एउटा नेपालमा यस्तो पनि गर्न सकिन्छ है। यो तरिकाले पनि आफ्नो स्वदेशमै उत्पादन गर्न सकिन्छ। हावा लाग्ने ठाउँहरूको सदुपयोग गरेर चाहिँ एउटा लामो ठाउँबाट चाहिँ ल्याइने जुन बिजुलीमा समस्या आउँछ, जुन भत्किन्छ, बाढी पहिरो आएको बेलामा बर्खा मासमा बिग्रिन्छ बिजुली, यसो भएर आफ्नो ठाउँमै उत्पादन गर्न सकियो भने लाइनको एउटा असुविधाबाट चाहिँ बच्न सकिन्छ। आफ्नै ठाउँमा उत्पादन गरेर यसरी पनि एउटा आफ्नो एउटा हावा फ्रीमा बहिरहेको हावाको सही सदुपयोग गर्न सकिने रहेछ है भन्ने एउटा प्रतिनिधि एउटा मूलक काम हो। त्यही नै हो। अब अगाडि लाग्दैछौँ। हाम्रो यात्रा चाहिँ आज राँके बजारसम्मको हुनेछ। यो चाहिँ सारङ डाँडा जाने बाटो, जोर पोखरी छ यतातिर 1 किलोमिटरमा, सारङ डाँडा चाहिँ 5 किलोमिटरमा छ। अत्यन्तै रमणीय ठाउँ। हामी फेरि आउनेछौँ यो डाँडातिर चाहिँ, हामी यतापट्टि लाग्छौँ। यो चाहिँ रवि जाने बाटो हो, रबीबाट चाहिँ राँके जाने बाटो। यो चाहिँ यस्तो हिलामे छ, ठाउँमा ठाउँमा राम्रो छ। यस्तरी चाहिँ हिलामा डुबाउँदै अहिले पानी पर्यो भने हामीलाई फेरि बिचमा अत्यन्तै गाह्रो पर्ने अवस्था छ। वा, अत्यन्तै सुन्दर ठाउँहरूलाई छिचोल्दै छिचोल्दै हामी चाहिँ निरन्तर अगाडि यात्रामै छौँ। मौसमले पनि आज साथ दिइरहेको छ अहिलेसम्म चाहिँ। यहाँनिर अत्यन्तै सुन्दर पोखरी छ यहाँ तलतिर, तर बाटोको उँधोपट्टि परेर यो चाहिँ यो ओझेलमा परेको छ। यहाँनिर देख्न सक्छौँ, पोखरी हेर्न सक्छौँ, अत्यन्तै लामो पोखरी छ। ओइ जामा लाउने कहाँ ल्याएँ। र यहाँनिर हामी यहाँ पोखरीको दृश्य निहाल्छौँ बाटैबाट। अत्यन्तै सुन्दर मनमोहक दृश्य देख्न सक्छौँ। पार्क सहित बनाइएको रहेछ। यहाँ आएर सुन्दर सुन्दर फोटोहरू, तस्बिरहरू र टिकटकहरू बनाउन सक्नुहुनेछ। अत्यन्तै सुन्दर। र यहाँनिर चाहिँ घरहरू जस्तो भए पनि फुलहरू चाहिँ अत्यन्तै, मैले समग्र पाँच थरमै फुलहरू धेरै मात्रामा लगाइने र यस्ता ठुला ठुला ट्रकहरू पनि कुद्ने गरेको पाइयो। अत्यन्तै सुन्दर ठाउँ पाँचथर जिल्लाको यो दृश्य निहाल्दै निहाल्दै हामी निरन्तर अगाडि यात्रामै छौँ। यो बजारको बाटो त अत्यन्तै ठुलो बनाइदिए रहेछ, तर यस्तो छ कि बाइकमा चाहिँ सवारलाई त यति गाह्रो छ नि यो बाटोमा, डेन्जर, यति फराकिलो छ। तर अलिकति यसलाई कम्प्लिट गरिहाले चाहिँ अत्यन्तै सुन्दर हुने रहेछ।
ओ भाइ, के छ हालखबर? कहाँबाट आयौ? स्कुलबाट कसैले बोरा बोकेर आउँदैछन् ल भाइ।
ल, स्कुलबाट बोरामा किताब हालेर चाहिँ भाइ अगाडि आउँदै गरेको देखियो। फेरि सुन्दर गाउँ आयो, एउटा सानो बजारै हो। यो दुइटै बाटो एकैतिर जोडिन्छ। हामी चाहिँ यतातिरबाट जान्छौँ, हामी बजारतिरबाट जान्छौँ। एउटै ठाउँमा जोडिने बाटो हो यो। यस्तो छ बाटोको अवस्था, किनभने पल्लो बाटो आलो बाटो छ, त्यही भएर हामी चाहिँ यताबाट मोडिन्छौँ। सरर गएर चाहिँ त्यहाँनिर जोडिन्छ। तलतिर अत्यन्तै सुन्दर गाउँ देखियो, बबालै दामी। बाटोमा यस्तो राम्रो गाउँ देखियो कि बाटोको तल फाटमा बसेको अत्यन्तै सुन्दर रमणीय दृश्य निहाल्दै निहाल्दै यो बाटो हिँड्नुको मजै अलग छ। र यतापट्टि ढुङ्गा खानी रहेको पाइयो, तर यसले चाहिँ तलतिर गाउँमा असर गर्ला कि भन्ने लाग्छ। यहाँनिर ब्याट्री सिद्धियो, त्यो भएर मैले पावर ब्याङ्कबाट यसरी जोडेको छु। अगाडि एउटा बजार आइपुग्यो, कुन बजार हो हामी देखाउँछौँ। बाटो अत्यन्तै ठुलो बनेको रहेछ, बन्दैछ, भटाभट यसरी चाहिँ बन्दैछ। यो भेडेटार रवि राँके सडक खण्ड हो, राँके हुँदै ताप्लेजुङसम्म जाने बाटो हो। अत्यन्तै ठुलो बन्दैछ, तर अत्यन्तै ढिलो भयो। आशा गरौँ छिट्टै बनिसक्यो भने हामीलाई नै सहज हुन्छ र यहाँको पर्यटन प्रवर्धनको निम्ति पनि ठुलो टेवा पुग्छ। जबकि तराईका मान्छेहरू एकै दिनमा घुमेर चाहिँ फेरि घर जान सक्ने अवस्था बन्नेछ। ल, अब चाहिँ हामी अगाडि लाग्छौँ सरर। अनि बजारमा चाहिँ यसरी ठाउँ ठाउँमा पहिरो गएर चाहिँ अत्यन्तै यस्तो बनाएको रहेछ, धोपी सल्लाह घारिँदैछ। अत्यन्तै मनमोहक दृश्य निहाल्दै निहाल्दै हामी अगाडि बढिरहेको छौँ।
यात्रा निरन्तर जारी छ र बाटो निर्माणको काम पनि धमाधम हुँदैछ। यहाँनिर छेउछेउमा ग्यापिङ वालहरू उठाउनेदेखि लिएर यो जुन भित्तातिर वालहरू लगाउने काम भटाभट। स्कुटर पनि कुद्दो रहेछ है पहाडतिर, पाँचथरतिर स्कुटर पनि गुनुनु हिँडिँदो रहेछ। फाइनली पहराले घुम्टो ओढाएको थियो, सर्लक्कै नाङ्गियो। र यता अगाडिपट्टि हामी घरहरू देख्न सक्छौँ। तल तल डिलमा पनि आकर्षक घरहरू बनाइएका छन् र यो बजारको नाम हामी पत्ता लगाउन खोजिरहेका छौँ। अत्यन्तै डाँडामा रहेको यो निकै नै हाइटमा रहेको यो बजार अत्यन्तै सुन्दर। यहाँको निहाल्दै निहाल्दै हामी हिँडिरहेका छौँ। फाकफोक थुम गाउँपालिका हार्दिक स्वागत गर्दछ। यहाँको दृश्य निहाल्दै सरर यसरी चाहिँ घुर्बिसे पञ्चमी बजार, जुन पञ्चमी बजार आइपुग्यौँ हामी चाहिँ। पाँचथर जिल्लाको यो घुर्बिसे पञ्चमी भन्ने बजार निहाल्दै निहाल्दै हिँडिरहेका छौँ। अत्यन्तै सुन्दर दृश्य र आज निकै नै घमाइलो भएको छ, आनन्दको मौसम भएको छ। पानी पनि परेको छैन, धेरै घाम पनि लागेको छैन, अत्यन्तै सुन्दर। तर फुलहरू चाहिँ जुनै पसलमा पनि फुलहरू चाहिँ नि यति मजाले सजाइएका फुलहरू, त्यो आनन्दको। र यो बजारलाई उतापट्टिको खण्डलाई बिदा माग्दै हामी यताबाट चाहिँ उकालो लाग्यौँ। अत्यन्तै आनन्दको यात्रा भइरहेको छ आज चाहिँ। यसरी जिन्दगीमा र यहाँनिर चाहिँ सल्लाह घारी आयो है, धुपी सल्लाह, अत्यन्तै सुन्दर र घनघोर घारी रहेछ यो चाहिँ। अत्यन्तै डरै लाग्ने खालको कालो कालो देखिन्छ भित्रतिर र माथितिर पनि सल्लाह। फेरि हामी डाँडातर्फ चढ्यौँ र फेरि अर्को पल्लो डाँडातिर निहाल्दाखेरि यति सुन्दर भ्यू देखिन्छ। तल तलको गाउँहरू कस्तो आनन्दको दृश्य देखिरहेको छ। र यहाँ एकजना बुबा आउँदै हुनुहुन्छ। सर बुबा नमस्ते,
यो हामीलाई राँके पुग्न कति घन्टा लाग्छ? 1 घन्टा?
बाइकबाट के लाग्छ?
अँ
कति बेर लाग्छ त?
ऊ त्यो आउने बजार कुन आउने बजार?
20 मिनट होला।
यो आउने बजार
20 मिनटमा अलिक पुग्नुहुन्न।
यो बजार कुन बजार हो?
यो पञ्चमी,
हजुर,
पुरानो पञ्चमी, यो घुर्बिसे पञ्चमी।
पुरानो पञ्चमी।
यो घुर्पिसे पञ्चमी, त्यो पुरानो पञ्चमी होइन।
हजुर
यहाँ जाँदा एउटा देवी स्थल छ, त्यहाँ दर्शन गरेर जानु होइन। कहाँ हो हजुरहरूको?
ए हाम्रो घर झापा हो। हामी यसरी भिडियो खिच्दै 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 यो हिँडेको।
ए
हजुर चाहिँ टाढै लाग्नुभयो?
म यहाँ घुर्पिसेसम्म त्यो सेवानामलाङ यो जुन महोत्सव त्यहाँ लाग्दैछ,
हजुर।
ए ए ए
मान्छे भेट्न जाँदैछु। म चाहिँ यो किराँत युमा तियनजङ नामसामी केसामी हङसाम महिम भन्ने एउटा त्यहाँ संस्था छ, माघ फाल्गुनको शालिग छ होइन।
ए
यो फाल्गुनकै प्रथम शालिग, गाउँपालिकाकै प्रथम शालिग।
ए हामी पनि लारुम्बा खिच्दै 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 अहिले आएको यसरी नै।
ए
ल
त्यहाँ
हस्
ल
स्थित तामाङ
हस्, धन्यवाद।
हुन्छ।
हस् हस्, ल धन्यवाद।
दर्शन।
र हामी चाहिँ बुवासँग थोरै कुराकानी गरेर अगाडि लाग्यौँ। उहाँले भनेअनुसार अगाडि अगाडि काहीँ दर्शन गरेर जानु भन्दै हुनुहुन्थ्यो। हामी हेर्छौँ त्यहाँनिर बाटो बन्दैछ धमाधम, तर यो कहिल्यै बनिसकेन। अगाडि अत्यन्तै सुन्दर डाँडै डाँडाबाट पहाडको बाटो भए पनि अत्यन्तै सम्म आनन्दको। दुवैतर्फ चाहिँ यसरी घरि यतापट्टि निहाल्दै दृश्यहरू, तल तलका गाउँहरू कति सुन्दर देखिएका तारा जस्तै। यहाँनिर एउटा मन्दिर आइपुग्यो। यहाँनिर ढुङ्गा, अनौठो ढुङ्गाहरू छ र यहाँ त्रिशूल पनि लगाइएको पाइयो।
दर्शन गरेर जाने।
ल, हामीले यहाँ भिडियोबाटै दर्शन पाइयो। रक्षा गर्नुहोला सबैजनालाई। आमामा, यस्तो बाटोमा गाह्रो छ, तर अत्यन्तै पातलो मात्रामा मात्रै गाडीहरू चल्ने गर्छ यहाँनिर, किनभने बाटोको अवस्था यस्तो छ, अत्यन्तै काम पर्दा मात्रै हिँड्नुहुन्छ, नत्र यो बाटो हिँड्नुहुन्न। तर दृश्य चाहिँ अत्यन्तै सुन्दर दृश्यहरू चाहिँ अवलोकन गर्न पाइन्छ। पहाडको यात्राको खासियतै यही हो। चिया बगान पनि लगाइने रहेछ यतातिर। यस्तो डाँडा चुचुरा थुम्की पहाडहरू छिचोल्दै छिचोल्दै हाम्रो यात्रा निरन्तर अगाडि बढिरहेको छ। सँगै तपाईँहरूलाई पनि लिएरै जाँदैछौँ। अहिलेसम्म पनि हेरिराख्नु भएको छ भिडियो भने अझै पनि अन्तसम्म साथै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर घन्टी बजाउन बिर्सिनु भएको छ भने घन्टी पनि बजाउन सक्नुहुनेछ। र यो जुन दृश्य साह्रै नै मनमोहक दृश्य, अगाडि चिया बगानको दृश्य र यतापट्टि सानो पुरानो पञ्चमी बजार आइपुग्यो हामी चाहिँ। अत्यन्तै सुन्दर बजार, पुरानो पञ्चमी बजार भन्ने ठाउँ चाहिँ आइपुग्यो हामी। यो चाहिँ यस्तो ठाउँलाई भन्ज्याङ पनि भनिन्छ। एउटा यो भन्ज्याङ जस्तो ठाउँमा चाहिँ अत्यन्तै पुरानो बजार यसरी बसेको रहेछ र बाटो निर्माणको कामले गर्दाखेरि थोरै घरहरू चाहिँ बाटोभन्दा मुनि परेको देखियो। अब हामी पुरानो पञ्चमी बजारलाई पनि छिचोल्दै अगाडि हाम्रो यात्रा प्रस्थान गरिसकेका छौँ। अगाडि चिया बगान देखियो, तर अत्यन्तै पातलो, अत्यन्तै साना साना रहेछन् चियाका गाछीहरू। हामी यो बगान निहाल्दै निहाल्दै अगाडि बढ्छौँ। यो चाहिँ रबीदेखि हामी राँकेसम्मको यात्रामा छौँ र यो दृश्य चिया बगान सँगसँगै यो सुन्दर धुपीका गाछीहरूलाई निहाल्दै निहाल्दै हामी अगाडि बढ्छौँ, जुन देख्न सक्नुहुन्छ। यहाँनिर एकदम राम्रो बाटो बनिसक्यो भने यो ठाउँको यात्रा कति आनन्दमय होला, तपाईँहरू आफै अनुमान गर्न सक्नुहुनेछ। बाबाले दामी चिया उद्योग पनि रहेछ है क्या यहाँ। मन्दिर, यहाँनिर केही धार्मिक स्थल रहेको पाइयो। अझै यहाँदेखि हामी लालीगुराँसको फुल पनि हामीले चाहिँ निहाल्न पाइयो, बाटैदेखि निहाल्न पाइयो र लोक्ताहरू पनि देख्न सकिन्छ ठाउँ ठाउँमा। तल तल भवनहरू, सायद सरकारी भवन हुनुपर्छ। अब यो पहाडलाई ढिस्कोलाई छिचोले पछाडि अगाडि के देखिन्छ? वाह, फेरि अर्को पहाड देखियो। त्यो माथि पहाडको टुप्पोमा एउटा पार्टी जस्तो देखिरहेछ, त्यहाँनिर चाहिँ के छ होला? वाह, यति यति सुन्दर दृश्य देखिन्छ कि यो पहाडको यात्रा गर्नुको मजा नै अलगै छ। एउटा डाँडो छिचोलो सुन्दर भनौँ, फेरि अर्को त्योभन्दा सुन्दर ठाउँ आइपुग्छ। अत्यन्तै यो बाटोको यो जुन कष्टपूर्ण यात्रा छ, यो दृश्यहरूले नै भुलाइदिइरहेको अवस्था छ। अब फेरि यो ढिस्को छिचल्ने बित्तिकै फेरि अर्को रमणीय दृश्य देखिन्छ। फेरि यति आनन्दमय यात्रा हुन्छ पहाडको यात्रामा, जुन शरीरको दुखाइ सबै यो दृश्यहरूले मेटाउने गर्छ। र अगाडि अझै यात्रा निरन्तर अगाडि बढिरहेको छ हाम्रो।
अब फेरि यो ढिस्को छिचोल्नु कि फेरि अर्को सुन्दर दृश्य देखिन्छ फेरि। वाह, कुहिरोहरूले लुकामारी खेलिरहेको छ डाँडासँगै। फेरि अर्को सुन्दर बजार आयो। बजार चाहिँ प्रायः जसो भन्ज्याङमा खोजमा रहेको पाइयो, मेन डाँडामा भन्दा पनि अलिकति खोजमा। बाटो यहाँदेखि हामी हेर्छौँ माथिदेखिको।
होइन, तिमी बाइक लिएर जानु होइन, उहीँसम्म म खिच्छु यहाँबाट, म हिँडेर आउँछु।
ए यहाँनिर सर हामी चाहिँ फेरि अर्को नयाँ बजार आइपुग्यो, अत्यन्तै सुन्दर बजारमा आइपुग्यो हामी। यहाँनिर चाहिँ हामी एक नजारा हेर्छौँ अनि अगाडि बढ्छौँ हामी। अब हामी यो बजार निहाल्दै निहाल्दै अगाडि बढ्दैछौँ। अत्यन्तै सुन्दर, यहाँनिर नेटको पनि सुविधा रहेछ। यो फाकफाक थुम देउराली इलाम, देउराली रहेछ यो ठाउँको नाम चाहिँ। देउराली भन्ज्याङ जस्तै परेको ठाउँ छ र दाउरा चिर्दै हुनुहुन्छ दाइ। फुलहरू चाहिँ यहाँको अत्यन्तै जाँगरिलो मान्छेहरू बस्नुहुँदो रहेछ यहाँनिर चाहिँ। फुलहरू सजाइएका हरेक घरमा चाहिँ अत्यन्तै धेरै मात्रामा फुलहरू गमलाभरि सजाइएका। अब हामी यो देउराली भन्ने ठाउँलाई छिचोलेर हामी अगाडि बढ्दैछौँ र बाटोको अवस्था त हजुरहरूले देखिराख्नु भएको छ, निर्माणाधीन क्रममा। अब उँधो गाउँ हेर्छौँ एकचोटि, अत्यन्तै सुन्दर गाउँ फाँटहरू। फेरि अर्को डाँडा छिचल्दै फेरि पनि अब फाइनली हामी चाहिँ देउराली बजार काटेर अगाडि राँके बजार प्रस्थान गर्ने क्रममा छौँ। अत्यन्तै सुन्दर बजार मानिन्छ। पहाडको यो जुन डिलमा उभिएको टुक्रुक्कै बसेको यो जुन बजार राँके बजार, यहाँदेखिको कुहिरोले लुकामारी खेलिरहेछ ती डाँडाहरूसँग, घरहरूसँग। अत्यन्तै सम्भावना बोकेको ठाउँ यो। यी गाडीहरू चाहिँ तराईबाट रबीतर्फ प्रस्थान गरिरहेको छ। यो चाहिँ तराईबाट यस्तो जाडो ठाउँमा अत्यन्तै बाटो निर्माणको काम यसरी धमाधम भइरहेको देख्न सक्छौँ र फ्याटाफुट्ट सवारी साधनहरू कुदेको देखिन्छ यसरी। हामी यहाँदेखिको निरन्तर यात्रामा छौँ र यतापट्टि पनि घरहरू बन्न थालिसकेको रहेछ, किनभने यो भेडेटार रबी राँके सडक खण्ड अत्यन्तै ठुलो प्रोजेक्ट अन्तर्गत पर्दछ, जसले गर्दाखेरि पनि यहाँनिरको बस्ती बजार विस्तारको कामहरू पनि भइरहेको छ। सुन्दर सुन्दर घरहरू र शान्त वातावरण, रमणीय ठाउँ है, आहा आनन्द लाग्ने। यहाँ अगाडि के भएछ फेरि, सायद केही भएको हुनुपर्छ भन्दा पनि पानी झारिँदै रहेछ यहाँनिर, पानी झारिँदै रहेछ। अब हामी अगाडि जुन राँके बजार देखिरहेको छ हामी पुग्नै लागिसकेको छ हाम्रो गन्तव्य। फेरि यता पनि डिल, यता पनि डिल।
राँके बजार
भन्ज्याङबाट हिँडिँदैछ यतिखेर हामी पुरै देउराली भन्ज्याङ टाइपको अत्यन्तै यसरी
मेरो देब्रेपट्टि पनि बायाँपट्टि पनि भिड छ यो ठाउँमा। तलपट्टि हेर्नु
डिलमा उभिएको यो बजार र राँके बजार पनि सम्भवतः यस्तै ठाउँमै छ। अत्यन्तै सुन्दर ठाउँ। हामी अब भने हामी राँके बजार प्रवेश गरिसकेका छौँ। यो जुन भन्ज्याङदेखि अगाडि नै लागिसकेको छ बजारको वल्लो छेउ र यहाँको बजारहरू निहाल्दै निहाल्दै हामी बिस्तारै अगाडि बढ्छौँ। फुलहरू त पाँचथर फाल्गुनन्द राँके बजार तराईबाट आएका गाडीहरू एकदमै खचाखच छ र यताबाट सम्भवतः यो जुन बाइपास यताबाट बनेको रहेछ अहिले, किनभने यो राँके बजारमा बाटो ठुलो बनाउने ठाउँ नभइसके पछाडि यो बाइपास हो, ताप्लेजुङ जाने बाइपास। र बजारको भ्यू चाहिँ यसरी हामीले निहाल्न सक्छौँ। अत्यन्तै सुन्दर बजार, आहा मनै लोभ्याउने दृश्य अवलोकन गर्दै गर्दै हामी निरन्तर अगाडि बढिरहेका छौँ। यो चाहिँ हो राँके बजार। अब अगाडिबाट देब्रेतर्फ लाग्यो भने ताप्लेजुङ जान्छ भने दाहिनेतर्फ लाग्यो भने इलाम हुँदै बिर्तामोड जाने बाटो हो। जुन बजारको भ्यू देखिराख्नु भएको छ हजुरहरू। र बिचैमा यहाँनिर डिस्प्ले पनि लगाएको रहेछ। यो चाहिँ अकबरे खोर्सानीको यहाँ पनि छ। यतातर्फ गयो भने ताप्लेजुङ जाने हो भने हामी यतापट्टि फाल्गुनन्द गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। अब हामी इलाम लाग्यो, र यहाँनिर केसी होटल एन्ड लजमा चाहिँ आज हामी बस्दैछौँ। यहीँनिर हो सरर हामी यहाँनिर चाहिँ गेट कट्ने बित्तिकै केसी होटल एन्ड लजमा चाहिँ हामी बस्दैछौँ। लुकाउँ लुकाउँ। नमस्ते, के छ खबर? हेलो भान्जा बाबु, सन्चै हुनुहुन्छ? ए यतिखेर हामी चाहिँ रविबाट 26-27 किलोमिटर पार गर्दै सुन्दर दृश्यहरू अवलोकन गर्दै गर्दै हामी यतिखेर राँके बजार आइपुगेका छौँ, जुन चाहिँ पाँचथर र इलामको सङ्गम स्थल पनि हो। यो सिमानामा पर्छ र कतिपय घरहरूमा चाहिँ एउटै घरले पनि दुई ठाउँमा तिरो तिर्नुहुन्छ, किनभने एउटै घर चाहिँ दुईवटा जिल्लामा पर्छ। त्यही भएर हामीले देखिरहेका छौँ यो ठाउँ चाहिँ अकबरे खोर्सानीको चाहिँ एकदमै प्रख्यात ठाउँ हो र विभिन्न अचारहरू विशेष पाइन्छ यो ठाउँमा। खोर्सानीको अचारहरू, अमिलो कागतीको अचारहरू, विभिन्न किसिमको अचारहरू पाइन्छ। र यहाँदेखिको यतातर्फ गयो भने ताप्लेजुङ जाने बाटो हो भने यहाँदेखि यतातर्फ झऱ्यो भने चाहिँ यो चाहिँ झापा झर्ने बाटो हो। र हामी आएका चाहिँ रवि बजारबाट यो सानो ढलानको बाटो हुँदै आएको र रविबाट जुन आउने बाटो चाहिँ भेडेटार, रवि र राँके जुन सडक खण्ड छ, जुन बृहत आयोजना अन्तर्गत पर्दछ, त्यो बाटो चाहिँ यही बजारको पल्ला छेउबाट चाहिँ तल्लो साइडबाट चाहिँ बाइपास भएर गइरहेको छ, जसले गर्दाखेरि चाहिँ यो पट्टिको बजार चाहिँ अलिकति ओझेलमा पर्ने हो कि भन्ने चाहिँ एउटा आकलन गरिएको छ। यद्यपि यो ठाउँ पर्यटकीय हिसाबले अत्यन्तै सम्भावना भएको ठाउँ हो, बोकेको नभएर सम्भावनै सम्भावना भएको ठाउँ हो। यहाँनिर चाहिँ धेरैवटा व्यापार हुने गर्दछ, हरेक किसिमको पसलहरू छ र खाना बस्नको लागि होटलहरूको पनि राम्रो व्यवस्था छ। हामी कहाँ बस्छौँ हजुरहरूलाई देखाउँछौँ र हजुरहरू पनि यात्रामा हुनुहुन्छ, पाँचथर, इलाम, ताप्लेजुङ चाहिँ यात्रामा हुनुहुन्छ भने पक्कै पनि यो अकबरे खोर्सानी भएको ठाउँमा चाहिँ रोकिएर एकछिन बजार भिजिट गर्नुहोला, आफूलाई चाहिने सामानहरू किन्न पनि सक्नुहुनेछ। यहाँनिर चाहिँ विभिन्न फलफुलहरूदेखि लिएर हरेक सामानहरू पाइन्छ। यतापट्टि सर हुनुहुन्छ, तपाईँ त अकबरे खोर्सानी खाँदै हुनुहुन्छ त सर?
यहाँको प्रख्यातै अकबरे हो नि।
हो, यहाँको प्रख्यात चाहिँ के के पाउँछ आमा भनिदिनु त?
हजुर, यहाँको प्रख्यात भनेको चाहिँ सुन्तला होइन, अकबरे, अनि अलैँची, छुर्पी, ललिपप, घिउ होइन, त्यस्तै पाउँछ।
हजुर हजुर,
अनि टिमुर भयो।
अचारहरू पनि पाउँदो रहेछ होइन?
हजुर, टिमुर अनि खानाक्पाहरू पाउँछ यहाँको चाहिँ राम्रो।
हजुर,
अनि के अरे यो चिम्फ्रिङहरू नि पाउँछ है।
अचार चाहिँ के के को पाउँछ भनिदिनु त?
अचार चाहिँ यहाँ रेडिमेड चाहिँ बेच्ने गरेको छैन बाबु होइन।
हजुर हजुर, यो बट्टाभित्र सेतो सेतो पनि देखिरहेछौँ नि हामीले।
अब हामी त बटाभित्र राखेको चाहिँ कागती हो, कागती, यहाँको कागती घोटेर निम्की बनाएर बेच्ने गरेको।
त्यो हजुर, त्यो अचारको रूपमा प्रयोग हुन्छ।
अचारकै रूपमा त्यो चाहिँ दबाई पनि हुन्छ। अब त्यो पेटहरू दुख्यो निचरियो भने होइन, अनि यसो रिङ्गटहरू चल्यो भने नि त्यो खाँदा चाहिँ राम्रो नै हो।
हजुर, यो चाहिँ के बटार्दै हुनुहुन्छ हजुर?
मैले यो त बाती काटेको हो।
बाती काट्नुभएको?
हजुर,
ए, यहाँनिर चाहिँ मेडिकलहरू, फार्मेसीदेखि लिएर माछा मासुका पसलहरू, फलफुलका पसलहरूदेखि लिएर हरेक कुराहरू यहाँनिर पाइँदो रहेछ। जुन छुर्पी यहाँनिर चाहिँ मासहरू, सिलामहरू अनि यो अचारका आइटमहरू।
कस्तो लाग्यो त है?
हो हो। ए, यतातिर त देख्नु भएको छैन निर्भीक बाबुलाई?
अँ, मैले उहाँको
कसैले अब लुकाएर राख्छ कि अथवा बन्धनमा पारेको छ भन्छ नि हेराउनेले पनि।
होइन, उहाँको भिडियो चाहिँ हेरेको थिएँ, तर यता त तारेको छैन बाबु, त्यस्तो त नहुने
हजुर, किनभने यो जक्सन पनि हो नि त होइन, यो सिमाना पनि हो।
होइन। अब त्यो कुरा लाने मान्छेहरूले चाहिँ अब लुकाएर लाने क्रमहरू बढ्यो भने त हामीलाई त्यस्तो कुराहरू थाहा पनि हुन्न होइन।
अब
अब धेरै कुरा जक्सन हुन्छ यहाँ त, कहाँदेखि मान्छे थलिन्छ भने यहाँ चाहिँ चारैतिर अब अझै हेर्दा चाहिँ सानो बजार छ होइन यो, तर धेरै ठाउँको मान्छे आउँछ होइन यहाँनिर।
हजुर,
बजार चाहिँ सानो छ तर धेरैतिरको मान्छे आउँछ भनेको ताप्लेजुङदेखि होइन, अब भनौँ न पाँचथर फिदिम हुँदै अनि इलाम हुँदै अब फेरि यता रवि हुँदै अब धनकुटा भेडेटार सबैतिरबाट जोडिन्छ। अनि त्यस पछाडि इन्डियाबाट पनि नजिक हुँदै आउँछ होइन, इन्डिया पनि जान्छ।
हो, यो बाटो इन्डिया पनि जान्छ है?
अनि दार्जिलिङ हुँदै उता कालेबुङ हुँदै सबैतिर फिजिने बाटो हो नि त यो। त्यही भएर चाहिँ हामीलाई चाहिँ त्यति थाहा हुन्न कि। अब म हेरी चाहिँ राख्छु, हजुरहरूको भिडियो म हेरिरहेको छु होइन, तर अब हेर्नु न अब त्यति सानो बच्चा है,
हजुरहरूलाई त्यो थाहा भएन
हरू यताउता भन्ने चाहिँ भनाइ मात्रै हो, तर बाबुलाई चाहिँ इन्डिया घटाए जस्तै लाग्छ मलाई चाहिँ। नेपालमा चाहिँ छ जस्तो लाग्दैन।
त्यस्तो है?
अब उहाँहरूको घरबार घर परिवारलाई कस्तो भइरहेको होला होइन, त्यस्तो कति खोजिरहेछ, कस्तो खोज्नेको कुरै नगर्नु न, त्यो ठाउँमा परेर आफूले आफ्नो परिवार गुमाउनुको पीडाहरू छुट्टै हुन्छ नि त होइन र?
हो नि, कति खोजिराख्नु भएको छ हार गुहार गरी। हो नि, हो नि,
कति दुःख हुन्छ, कति पीडा हुन्छ, त्यो त आफूलाई मात्रै थाहा हुन्छ क्या, पढ्नेलाई मात्रै थाहा हुन्छ।
हो नि। अहिले हामीलाई बाहिरबाट बोलिदिन सजिलो छ होइन,
बोलिदिन सजिलो छ, हेरिदिनेलाई सजिलो छ, त्यो ठाउँमा उसको आमा कस्तो हुन्छ, एउटा सदस्य घरको एउटा मुटुको टुक्रा हराउँदाखेरि अब सबैभन्दा ठुलो कुरा त आफू नै म अन्त हो त, त्यही त, त्यही भएर म पनि हेरिरहेको छु उहाँलाई।
त्यही सन्तानको लागि कति मान्छे तडपिन्छन्। अब हामीले चिन्ता नगर्नु भन्न त सजिलो छ उहाँहरूलाई।
कति सजिलो छ, कति सजिलो छ। म धेरै त्यो हराएकै दिनदेखि म एकदम धेरै त्यो भिडियो चाहिँ हेरिरहेको छु, लाइक सेयरहरू पनि गरिरहेको छु, तर पनि अब के गर्नु, भित्र मन त दुख्छ नि, जति दुख्छ नि हामीलाई पनि, हामी नै आमा हो होइन, आफ्नो बच्चाको माया कति हुन्छ।
यो चाहिँ फाल्गुनन्द गाउँपालिका 5 थर पर्दो रहेछ र यहाँनिर हामी बजार भिजिट गर्दैछौँ र यहाँ के के पाउँदो रहेछ। यहाँ छुर्पीका आइटमहरू धेरै देखिरहेको छ र यो चाहिँ कटुस, कत्रो ठुलो ठुलो कटुस देखेँ मैले यो राँके बजारमा। कटुस त होला, हेर्न सक्नुहुन्छ यति ठुल्ठुला कटुस। अनि यो चाहिँ छुर्पीका आइटम यता पनि छ चक्लेटहरू। यो चिज चाहिँ के हो दाइ? हजुर, भनेको खानेकुरा
यो खाने नै हो हैन, यो सेहे लाग्दाखेरि पनि यो खायो भने जाति हुन्छ।
भनेपछि चिम्फिङ भन्ने रहेछ, खानेकुरा रहेछ। सिया लाग्दा पनि जाति हुन्छ भन्नुभएको छ। एकदमै किम्ती चिज। र यो धेरै सजाएर राखेको यो खोर्सानी। हजुर भएछ त। नमस्ते सरहरू है त, कुन ठाउँबाट आउनुभयो हजुरहरू?
गाडी खाली छ।
कहाँ जाने गाडी आमा?
म खामबाङ
खामाङ भनेको चाहिँ कता?
यता यहीँ मुनि, यहाँ गुरु पुरानो बाञ्जा मुनि।
हिमाली दाजु। ए भनेपछि तपाईँ चाहिँ कहाँदेखि आउनुभयो?
म इलामबाट।
इलामबाट कता हिँड्नुभयो?
अहिले घर उता फाफक्थुम।
घर भन्नाले थापकथुम।
पेट छ त मान्छे।
हजुर, प्याकै।
ओके, र अटो पनि चल्दो रहेछ है दाइ पहाडमा?
मलाई त आँटी नाटी लैजान हौ रोशन।
हजुर, चल्छ नि अटो।
हजुर चढ्नु न हौ।
कतिको गाह्रो छ बाटोको अवस्था हेर्दाखेरि
बाटोको अवस्था यहाँ पिच रोडभरि त ठिकै छ, जब पिच रोडभन्दा बाहिर
होइन, अगाडि त छैन नि त,
सेकेन्ड त छैन।
गएपछि चाहिँ दया लाग्दो नै छ नि हौ सर।
छैन।
अनि माथि भने के गर्नु?
है? ल यतिखेर यहाँको चाहिँ
मात्यो भने रक्सी किन खाएको त?
म रक्सी खान्छु त।
सबैभन्दा फेमस चिज चाहिँ के हो लु भनिदिनु त?
ए खाँदैन?
यहाँको चाहिँ खानेकुराहरूदेखि लिएर घुम्ने
अनि किन मातेको त अनि?
अहिले
भाइ ढर्सिटमा हाल्देऊ न लु,
ठाउँहरू कहाँ कहाँ छ लु भन्नुहोस्।
यहाँ घुम्ने ठाउँ भनेको हाम्रो कुबिर भन्ने डाँडा छ एउटा, अनि एउटा साटुतार भन्ने छँदैछ, सिलौटी यस्तो लगायत दिदीबहिनी झरना, बत्तिसे झरना, दिदीबहिनी झरनाहरू छन् होइन।
हजुर, झरनाहरू कुन कुन ठाउँ छ? हजुर,
लौ न ढर्सिटमा।
अनि यता गएपछि हाम्रो यता पनि छ घुम्ने ठाउँहरू होइन, तिनजुरे
तिनचुली के के छ?
को छ
भनेर छ, एकचुले भन्ने ठाउँहरू छ घुम्ने ठाउँ। यहाँ प्रख्यात खाना भनेको त खाना त त्यही साधारण हो, साधारणै हुन्छ।
अगाडि? सबै प्याक छ। अघि भन्नु पर्दैन नि, एकजना मात्रै भन्नु जाने।
खानाहरू कतिको राम्रो पाउँछ यो ठाउँमा?
खाना त राम्रै पाउँछ, खाना व्यवस्थाको राम्रो छ, होटलहरू पनि राम्रो राम्रो छ होइन।
खाना बस्नको कस्तो छ?
3 स्टार होटल पनि छ एउटा, लगायत मसिन होटल छ। अनि चढ्ने भनेको ललिपप, छुर्पी, खोर्सानी यस्तै यस्तै हो।
खोर्सानी त फेमसै रहेछ है यो ठाउँ।
यो खोर्सानीको चाहिँ प्रख्यात ठाउँै हो।
यही ठाउँको स्थानीय उत्पादन हो?
हो, यहीँ मुनि चिलिङदेन भन्ने ठाउँमा अनि शारदा भन्ने ठाउँमा धेरै उत्पादन हुन्छ।
ए ओके, धन्यवाद हजुरलाई। यहाँनिर चाहिँ अटो पनि चल्दो रहेछ यसरी सर। होइन, यत्रो ठुल्ठुलो कटुस, यसले मट्याङ्ग्राको नि काम गर्छ? हजुरहरूको पनि छ मट्याङ्ग्रा? छैन है। यहाँनिर खोर्सानी नै खोर्सानी पाउँदो रहेछ। यो खोर्सानी चाहिँ कसरी पर्छ कि यो अचार हो कि यो खोर्सानी मतलब? अनि यहाँ चाहिँ के के को अचार छ?
त्यो कागती निम्की हो,
निम्की, अनि यतापट्टि
त्यो टिमुर हो।
टिमुरको पनि अचार। भनेपछि टिमुरको अचार पनि पाउँदो रहेछ यो राँके बजारमा। यो अनौठो बजार जहाँ चाहिँ रातै सजाइएको जुन पसलभरि अगाडि सजाइएको पाइन्छ यो बजारमा आउने बित्तिकै। बाबाले दामी ठाउँ। हजुरको नाम चाहिँ के? हाम्रो टिका दिदीले चाहिँ यहाँको रेट पनि भनिदिइसक्नु भएको छ।
मेरो टिका हो।
खोर्सानी धेरै रहेनछ, त्यही 300, 400, 200देखिको आउँदो रहेछ। अत्यन्तै सस्तो यहाँको लोकल खोर्सानी अक्कबरे। यहाँनिर चाहिँ एकजना हँसिलो बुबा हुनुहुन्छ, म नजिकै गएर देखाउँछु। खोर्सानीहरू, निम्कीहरू, दाल पनि पाउँदो रहेछ है बुबा।
पाउँछ त कालो दाल।
के नाम हजुरको?
केवल लामिछाने।
केवल लामिछाने। हजुरको घर चाहिँ कता?
मेरो घर देउमा नगरपालिका वार्ड नम्बर 1 चमैता।
यहाँ चाहिँ के के पाउँछ दालहरू?
दाल, खोर्सानी,
कति किसिमको दाल? यो मस्याम हो, यो सिमी, यो
मस्याम, सिमी, त्यो नि मस्याम, त्यो सिमी,
अर्कै खालको एउटै सिमी रहेछ। यो कालो दाल,
कालो दाल, त्यो पहेँलो दाल होला हौ, यो
यो कालो दाल, यो पहेँलो दाल,
पहेँलो दाल।
त्यस्तो छ। अब बुवा यो ठाउँमा घुम्न लायक ठाउँहरू गएर यसो सेल्फी खिचौँ खिचौँ लाग्ने ठाउँहरू कुन कुन छ तपाईँको सम्झनामा यसो?
मेरो सम्झनामा पर निबु खोलामा बत्तिसे झरना होला हौ, अरू त थाहा छैन, त्यति नै होला।
हजुर, अनि घुम्न लायक ठाउँहरू त्यति छ होइन त? यता माथि डाँडातिर घुम्ने ठाउँ छैन?
अनि माथि साधुटार माथि छैन,
ओके, साधुटार।
अनि साधुटार
यता तलतिरको गाउँहरूतिर जान नि पाइन्छ होला नि त।
गाउँहरू जान पाइन्छ,
ल हस्, धन्यवाद।
बाटो भयो भने।
पर गेट छ, झापातर्फबाट आउँदै हुनुहुन्छ भने गेट पुग्नुभन्दा पहिले नै यहाँ माथि जुन केसी होटल ठुलो यहाँनिर ब्यानर पनि छ र यहाँनिर चाहिँ हामी आज चाहिँ यहीँनिर बस्छौँ। र यहाँनिर अब हामी रुमहरू हेर्छौँ, खाने के कस्तो छ, हामी यहाँको अवस्था हामी देखाउँछौँ तपाईँहरूलाई। आउने बित्तिकै पो चिया आयो त। सागर केसी होटलको चिया खाइदिउँ सुरुमै लट है सर।
आमामामा, ल लु चिया।
म खासमा चिया कफी चिसो पनि छोडेको मान्छे हो, तर यहाँनिर चाहिँ खाइदिएँ आज, जे पर्ला त्यही टर्ला।
दुधको चिया हानिदिएको। र हाम्रो लक्ष्मी सरले पनि चिया खानु हुँदैन थियो, यहाँको चिया चाहिँ खानुभयो है।
हो
आज किन हो थाहा भएन। लाग्दै थियो साह्रै राम्रो चाहिँ काम हो यो भयो होइन।
भयो, तर एउटा नराम्रो चाहिँ के भयो थाहा छ? एउटा नराम्रो चाहिँ यसो भयो नि त।
होइन
कति भाग्यमानी तिमी, कति भाग्यमानी यो मान्छे।
सागर सर साह्रै राम्रो काम चाहिँ भयो।
हजुर।
दुईजनाले यो चाहिँ खाइँदैन फेरि।
किन
अब हजुर खानु एउटा, हजुर खानु एउटा। हामी न मासु नखानेलाई सुरुमै यति राम्रो नास्ता आयो कि यो चिसो चिसो मौसममा होइन तातो चिया खाइयो। चिया पनि छोडेको खासमा भन्नुपर्दा, तर कहिले कसो समटाइम
होइन, के यो लिनु
यो खाइँदैन। यो निकालौँ, सर्लक्क निकालौँ, केही छैन, छोको छैन, निकालौँ।
के खाऊ? होइन होइन, तपाईँ लिनुहुन्छ मासु
होइन म लिन्न,
यतिकै चाहिँ खाऊ न त।
लिन छोडेको हाँसिलो सर, लिन छोडेको, सर्लक्क निकाल्नु त।
होइन, लिनु छोड्नु भएर त्यसो भए अर्को फाल्टो उयो ल्याइदिउँ,
यसो पनि होला हौ सर।
अँ हुन्छ, अर्कै बनाउँदा नि हुन्छ, नो प्रब्लम।
अर्को उयो ल्याइदिउँ,
अँ हुन्छ हुन्छ, झन् राम्रो उत्तम।
चौध सुप बनाइदेऊ त।
ओके, चाउचाउको सुप। अब खासमा त चाउचाउ पनि खान छोड्या हो मैले, चाउचाउ कुरमुरे सबै थोक, र पनि आज चाहिँ खाइदिन्छु। यो चाहिँ मासु चिउराको अपार सफलतापछि फेरि यहाँ
विफलता भन्दा के को सफलता, विफलता
यहाँनिर चाहिँ यो त चल्छ होइन।
चाहिँ चलाउनुपर्छ।
त्यो चाहिँ
अपार विफलतापछि तातो रहेछ,
टेस्ट गर्नु त सर कस्तो रहेछ? तातो छ, मुखमा हालिहाल्नु न।
एकदम ओके छ, एकदम मिठो छ।
अब चाहिँ डबक्कभरि हानिदिने हो। हामी चाहिँ यहाँ सागर केसी होटल।
हाम्रो सागर केसी होटलको एउटा रुममा हामी आयौँ, जुन रुममा आज हाम्रो बास हुनेछ।
ल सर
ट्याक्क परेको, चिटिक्क परेको, ट्याक्क परेको, चिटिक्क परेको डबल बेड भएको रुम हामीले पाएको छौँ।
यो जाडोमा ओढ्ने त दरै चाहिन्छ।
यहाँ हामी आज बस्छौँ। जाडो खासै होला।
ल हामी इन्ट्री भइसकेका छौँ र यतापट्टि अलि उज्यालो हेर्न मन लाग्यो बाहिर भने यहाँबाट हेर्न सकिने रहेछ बाहिरको दृश्य पनि। यो चोक छ अगाडि, अनि यतापट्टि प्रहरी चेकपोस्ट, अनि पार्किङको पनि राम्रो व्यवस्था, गाडीहरू पार्कको लागि पनि। र यहाँनिर सर ल सर बसौँ अब झ्यापै।
अब हामी भोलि कता कता के के खिच्छौँ रबिन सर? सबै आयो। आमामामा, यो त मामलामा गएर मामा घर गए जस्तो खाना आयो नि त जिन्दगी।
मामलामा गएस् त मलाई चाहिँ स्पन ल्याइदिनु ल
भातै खानुपर्छ जिन्दगीमा।
होइन। आज जाडो जाडो लाग्यो, यो अलि जाडो जाडो ठाउँ रहेछ, जे खाए नि पच्ने ठाउँ हजार पाराले।
अब नि सर यो
यो सनफ्लावर प्लस इलामको चुल्ठी।
आमामामा यत्तिको भएपछि त जिन्दगीमा
चुल्ठे आज चाहिँ इलाममा राके बजारमा चुल्ठे चामलको भात खाँदैछौँ हेर्नु है।
चुल्ठे चामलको भात जग्गाले मान्छेले खाँदैछ।
मलाई चुल्ठे भनेको चाहिँ होइन है, ठ्याक्कैसँगले
राखेमा छौँ है।
फोन गर्दैन म चाहिँ अहिलेसम्म 4:30 पुगेँ।
राखेँ।
अँ लु ल, जिन्दगीमा नि
हजुर, खुवाएर पठाउँ।
च्याट्टैसँगले यसलाई बाहिर निकालौँ
घिउ पनि रहेछ त। अनि
एकचोटि रुम हेर्ने भन्ने हुन्छ कि? त्यहाँ तपाईँ आउनु न, म यहाँ खाना दिँदैछु।
लु खाउँ त भात।
सर
खाना त्यहाँ पाउँदैन, केही पाउँदैन।
यसरी चाहिँ
खाना त पाउँछ कि, तर अब त्यो जुन खाना बनाउने मान्छेहरू चाहिँ अब उनीहरूलाई अर्डर भयो भने मात्रै बनाउँछ उनीहरूले।
अनि घिउ खाएर झारपाटो चल्छ भोलि।
गुन्द्रुकको अचार छ।
अलरेडी यसरी हामी जस्तो बनाएर राख्दैन।
अब साथीहरू, झापा कुन ठाउँबाट आइयो?
के खाना खानु?
हजुर, हामी
अब यहाँ सर घिउ खन्याइन्छ।
तोङबाको त पाउँछ होला नि त, त्यहाँ पनि तोङमा त पाउँछ होला नि, अर्डर नभए पनि।
चाना परेको घिउ चाहिँ छैन।
तोङमा छ तपाईँहरूकोमा?
ल चाना परेको घिउ ल्याउँ त अब।
छैन, अर्डर भन्नुपर्थ्यो।
छाना परेको घिउ चाहिँ छाना।
खाना खानु होइन? अर्को
बाबु साथीहरू, अनि भात खान आउने यहाँ
हजुर हजुर।
ल छिट्टै भेटौँला।
साथीहरू हो नि।
है
यति ढिलो कहाँबाट आयो त? झापाबाट कसरी आउँछ यति ढिलो खाना? घुम्दै घुम्दै आएँ।
होइन हौ, म उता उसँग बोलिरहेको छु।
हिजोको भात हेर कस्तो खाले के चामलको भात हेर। तिमीले त तर पनि खायो यार त्यो।
ज्वाइँले सबै खानु भएको रहेछ दादा।
म त अनि भोक लागेको थियो नि त दाइ।
खानु।
के यो अरूमा त्यो भाँडै तताइदिएँ नि त।
खाना ल्याएको त्यहाँ राख्छ होला।
यति खाएपछि हाम्रो लक्ष्मी सर हातले झ्याम झ्याम बजाउँदै हुनुहुन्छ।
आमामामामा।
घिउ यति खाएपछि अब आनन्द सुतिन्छ डबल सिरो कोडेर। गुड मर्निङ है, गुड मर्निङ राँके बजार। एकदमसँगले यस्तो सुतिएछ कि, यस्तो सुतिएछ कि यो जाडोमा यसरी गाडीहरू आउँछ। WB West बङ्गालको गाडीहरू यसरी आइरहेछ बकाइदा। अनि यो चेक पोइन्ट त्यहीँनिर छ। अनि चोक त्यो भइहाल्यो। सल्लाघारी मुनिबाट बाइपास भएर गएको छ उता रविबाट आएको बाटो, रवि उता कता हो कता। अनि यस्तै छ है जिन्दगीको गोरेटोमा। अनि अब हामी कहाँ कहाँ जान्छौँ, यहाँ बजारको दृश्यहरू देखाउँछौँ तपाईँहरूलाई, हेर्नु होला। र मैले यो च्यानलमा मोनिटाइज नभएको कारणले गर्दाखेरि म्युजिकहरू हाल्दिनँ, जस्ताको तस्तै भिडियोहरू हालेको छु। मोनिटाइज भइसके पछाडि चाहिँ बाबाले दामी म्युजिकसहित आउँछ र मैले म्युजिक बनाउन पनि लागिसकेको छु आफ्नै पनि। अब बाबाले दामी भिडियोहरू आउनेछ र तपाईँहरूको ठाउँको पनि आउनेछ। सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला है। अब हामी चाहिँ यो राँके बजारबाट हामी बत्तिसे झरना, यो चाहिँ
देब्रेपट्टि बाटो रवि जाने बाटो भने यो ताप्लेजुङ जाने
पाताले छाँगा पनि भन्छ। यो चाहिँ
बाटोले पुर्याउँछ। अलिक परतिर हामीलाई त्यो राखेको सुन्दर बत्तिसे झरना।
यस्तो ठुल्ठुलो बसहरू चल्छ यहाँनिर। हामी यता अगाडि जाँदैछौँ र यो चाहिँ ताप्लेजुङ जाने बाटो हो। र हाम्रो मामाहरू पनि घुमेर आउनुभएछ। अब हाम्रो पालो घुम्ने र तपाईँहरूलाई पनि घुमाउँछु म तपाईँहरूलाई पनि। बाटो ठाउँ ठाउँमा भत्किएको छ, तर समग्र पिच बाटो नै हो, बनाउँदै पनि छन्। र तलतिरको गाउँहरू यस्तो अवस्थामा देखिन्छन्, तारा तल्किए झैँ। यो सुन्दर घरको दृश्य निहाल्दै हामी अगाडि लगिरहेका छौँ। हामी जानुपर्ने चाहिँ यो भित्रतिर हो, माथि। त्यहाँनिर कटेजहरू पनि बनिएको देखिरहेको छ र माथि माथि डाँडा पनि घुम्न लायक ठाउँहरू छ धेरै नै अत्यन्तै। तर आज भने हामी यो झरना घुम्नेछौँ, त्यस पछाडि हामी रिटर्न हुनेछौँ आफ्नो घरतर्फ।
छेउैमा आइपुग्यौँ।
अब हामी यहाँ अगाडि बाइक राखेर पैदल जानुपर्ने हुन्छ।
हामीले
वा कति राम्रो राम्रो घरहरू यता माथि।
निकै माथि होइन,
अब धेरै नै नजिकै आइपुगिसक्यौँ हामी। हामी अब यहीँनिर बत्तिसे रिसोर्ट, बत्तिसे निबु खोला भन्दो रहेछ। अब हामी यही ठाउँमा
खोला भनिन्छ यो स्थानलाई। कतै माथि चढ्नेछौँ है।
अब हामी बाइकलाई यो निबु खोलामा राखेर अब हामी यहाँदेखि पैदल हिँडेर माथि जानुपर्ने हुन्छ। 5-7 मिनटमा पुगिन्छ। जिन्दगीमा यस्तो बाटो छ, यसरी गइँदैछ, माथि पुगिसक्यो हामी। सर हाम्रो सर चाहिँ गल्नु भएको छैन, म गलेँ। जिन्दगीमा ठाउँ ठाउँै यहाँ बस्ने ठाउँ रहेछ। झरनामा पानी त ठुलै छ जस्तो छ। र यहाँ झरनाको नजिक नजिक त आइयो, यस्तो पुल रहेछ। यो पुल पो डरमर्दो पो रहेछ त हो। अब हामी निकै नै नजिक आइपुग्यो, झरनाको आवाज पनि सुनिन थालिसक्यो। बाटोको अवस्था यस्तो छ, ढुङ्गा छापेको सर। र यहाँ झरनाको नजिक नजिक त आइयो, यस्तो पुल रहेछ। यो पुल पो डरमर्दो पो रहेछ त हो।
अब हामी निकै नै नजिक आइपुग्यो, झर्नाको आवाज पनि सुनिन थालिसक्यो। बाटोको अवस्था यस्तो छ, ढुङ्गा छापेको सर। फाइनली झर्ना आइपुग्न लाग्यो। माथिबाट झर्नाले बोलाइरहेछ यहाँ। यस्तो छ बाटो। ओहो, देख्न सक्नुहुन्छ झर्ना। तर अहिले चाहिँ पानी भने अत्यन्तै कम रहेको रहेछ यहाँनिर। हामी चैतको 28-29 गते यहाँनिर छौँ, देख्न सक्छौँ। यही हो झर्ना। झर्ना चाहिँ यो चाहिँ बतासे झर्ना भन्छ, यता चाहिँ छत्तिसे झर्ना। र हामी यहाँनिर आइपुगेका छौँ। बाबालाई दामी ठाउँ, एकदम शीतल महसुस भयो। सरले चाहिँ अगाडि नै कपडा खोल्नुभयो, तर मैले नखोले पनि एकदम नेचुरल हावा आइरहेको छ यहाँनिर। देख्न सक्छौँ यहाँनिर हल्का मर्मत गरिएको रहेछ यहाँ, किनभने यहाँनिर चाहिँ हाम्रो लक्ष्मी सर यहाँनिर पौडी खेल्दै हुनुहुन्छ, त्यो भएर अगाडि नै बनाइएको रहेछ यहाँनिर। यस्तो छ, लक्ष्मी सर पनि आइपुग्नु भयो।
ल
हौ सर, कस्तो लागिरहेछ तपाईँलाई?
एकदम ठिक छ जिन्दगीमा।
ज्याकेट खोल्नुभयो तर यहाँ त हावा नेचुरल आयो।
हावा नेचुरल आएको छ कि।
गजब। अब हामी यहाँनिर हेर्छौँ, हामी माथि सर कति अल्गो छ होला हौ यो। हामीले यो झर्नामा चाहिँ भव्य रमाइलो गरियो। यस्तो माथिसम्म छ झर्ना, बाबालाई दामी छ झर्ना। र म यता छु, ब्याकग्राउन्डमा अर्को पाताले छाँगा छ। यो चाहिँ पुरै बतासे झर्ना, बतासले पुरै मुस्लो मुस्लो आउँछ पछि ठुलो हुँदाखेरि। बाबाले दामी ठाउँ। र यहाँ चाहिँ हाम्रो लक्ष्मी सर माथि माथि जाँदै हुनुहुन्छ। लक्ष्मी सर अगाडि अवलोकन गर्दै हिँड्दै हुनुहुन्छ। सर हामी अझै माथि जान्छौँ। अब चाहिँ हामी माथितिर घुमेर फर्किँदैछौँ। सर झर्ना निहालेर। अहिलेसम्म भिडियो हेर्नुभयो यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो भन्नु होला होइन। अहिले चाहिँ किनभने मैले म्युजिकहरू त्यति राम्रो मैले हाल्न पाएको छैन, मोनिटाइज भएको छैन च्यानल, त्यो भएको कारणले गर्दा हो। मोनिटाइज भएपछि म दामी दामी म्युजिकहरू सहित अनि ड्रोन क्लिपसहित तपाईँहरूको ठाउँको पनि बबाल दामी दामी भिडियोहरू म निर्माण गर्नेछु। र म सकेसम्म चाहिँ कोही नगएको ठाउँहरू, कसैको पनि आँखा नपरेको ठाउँहरूलाई अगाडि ल्याउने चाहिँ मेरो कोसिस रहनेछ। किनभने यो झरनाहरू भयो लगायत हरेक यो मेन हाइलाइटमा भएको चिजहरू त प्राय सबैले खिच्नुहुन्छ होइन। म तपाईँहरूको गाउँ गाउँसम्म आएर तपाईँहरूको ठाउँलाई उजागर गर्ने कोसिस गर्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, अरूलाई पनि सब्सक्राइब गर्न भन्नुहोला, काका काकी मामा माइजू गर्लफ्रेन्ड गर्लफ्रेन्डको फुपू फुपाजु सबैलाई भन्नुहोला। र यो भित्तामा एउटा घर देखिएको छ, यो चाहिँ सायद बिजुली निकाल्नको लागि यता पाइप ल्याएको थियो भन्ने पनि मैले सुनेको थिएँ, सानो बिजुली पहिले नै, अनि के हो थाहा भएन, त्यही नै हो। अब चाहिँ हामी बिदा माग्छौँ, नमस्ते।